हजुर, सबैभन्दा पहिला मेरो नाम चाहिँ सुशिका तामाङ हो। अनि म चाहिँ फेस अफ दार्जिलिङ सिजन 2मा चाहिँ मैले पनि पार्टिसिपेट गरेको थिएँ र फिनालेसम्म जानुको पुगेँ। अनि त्यहाँ गएर चाहिँ मैले स्टाइल आइकन, मिसेस स्टाइल आइकनको पोजिसन चाहिँ हासिल गरेँ।
यो सहभागी प्रेरणा कहाँबाट आयो तपाईँलाई?
हजुर, मलाई प्रेरणा दिनुहुने चाहिँ मेरो स्वयं मेरो आमा हुनुहुन्छ है। उहाँ त मेरो हुन त सासु आमा हुनुहुन्छ, तर उहाँले गर्दाखेरि नै म आज चाहिँ यहाँसम्म पुगेको छु। उहाँले चाहिँ मलाई यस्तो डरलाग्दो प्रेरणा दिनुभयो कि म चाहिँ कस्तो खाले भन्दाखेरि चाहिँ अब एकदम मलाई स्टेज फेस गर्दाखेरि चाहिँ म एकदम घबराउने, पुरा सिभरिङ टाइपको हुने। बट मेरो आमाले चाहिँ एकदम मलाई पुरा पूर्ण विश्वास गर्नुभयो कि सक्छस्, तैँले गर्न सक्छस् भनेर चाहिँ आज म यहाँसम्म पुगेको छु र मेरो सम्पूर्ण परिवारले नै जान्छ यो प्रेरणा चाहिँ।
अच्छा, यो यात्रामा तपाईँको लागि सबैभन्दा चुनौतीपूर्ण हुन्छ नि, एउटा चुनौतीपूर्ण क्षण कस्तो थियो होला अब त्यति बेला त्यहाँ पुगेर तपाईँ?
हजुर, चुनौतीपूर्ण भन्ने चाहिँ मलाई कहाँ लाग्यो भन्दाखेरि चाहिँ जब है सबै अडियन्सको अगाडि आएर, आफ्नो जजेसहरूको अगाडि आएर चाहिँ जुन चाहिँ इन्ट्रोडक्सन दिनुपर्ने हुनेछ, त्यहाँ चाहिँ मलाई एकदमै घबराहट फिल भइरहेको थियो है। त्यहाँ चाहिँ मलाई एकदमै नर्भस भइरहेको थिएँ म। हजुर, होइन, मैले पार्टिसिपेट त गरेको थिइनँ, यो मेरो फर्स्ट टाइम हो। तर पहिला कलेज टाइममा चाहिँ मैले यस्तै मिस फ्रेसियर्सहरूमा त्यसोमा चाहिँ गरेको थिएँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एज अ वुमन है, हामी चाहिँ खालि सबै अब घरको काममा मात्रै होइन, किचनमा मात्रै बसेर सीमित होइन, बट हामी चाहिँ अगाडि आएर है सबै आफ्नो कन्फिडेन्स, करेज हामी चाहिँ देखाउनु सक्छौँ है। म एकजनाले त सकेँ, म यस्तो घबराहट हुने मान्छेले त सकेँ भनेपछि अरूले पनि अफकोर्स सक्छै सक्छ भन्नु चाहिँ म सबैलाई भन्न चाहन्छु कि जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ है, तपाईँहरू भित्रै नबस्नुहोस्, भित्रै आफ्नो कम्फर्ट जोनमा नबस्नुहोस्, त्यहाँबाट बाहिर निक्ल्नुहोस् र आफ्नो ट्यालेन्टलाई चाहिँ देखाउनुहोस् भन्न चाहन्छु। सबै सम्पूर्ण दार्जिलिङवासीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि भोइस अफ मिरिक, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु कि तपाईँहरूले हामीलाई यस्तो अब हामीलाई हाइलाइट गरिदिनु भयो है, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र दार्जिलिङमा चाहिँ म हाम्रो फेस अफ दार्जिलिङको सिइओ म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सुमन दिदी है, जसले चाहिँ हामीलाई एकदम गाइड गरिदिनु भयो है, न हामीलाई बहिनीहरू भनेर हामीलाई चाहिँ एकदम गाइड गरिदिनु भयो उहाँले, कस्तो हुन्छ, के हुन्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ म उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा, म प्रतीक्षा छेत्री, मिरिक देउसी डाँडा निवासी र आज म यहाँ मिसेस दार्जिलिङको सेकेन्ड रनर अपको विजेता हासिल गरेर यहाँ घर आइपुगिसकेकी छु र सम्पूर्ण दार्जिलिङवासी, फर्स्ट अफ अल, सकुन म्याम, फेस अफ दार्जिलिङको सिइओ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि आज हामी मिसेस दार्जिलिङमा गएर प्रतियोगितामा हिस्सा भाग लिनु सक्यौँ, होइन। उहाँले गर्दा नै, नभए यो प्लेटफर्म नभए हामी उहाँ त्यहाँनिर जानु सक्थेनौँ, हामी आफ्नो कम्फर्ट जोनमा निस्किनु सक्थेनौँ। उहाँले गर्दा नै आज म यो ओहदा हासिल गर्नु सकेँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रिपरेसन त मैले गरेको थिएँ, तर अब म चाहिँ स्कुल टिचर पनि हो, साथसाथै ट्युसन पनि गर्छु, मेरो सानो नानी पनि छ। त्यो सबै कुरालाई म्यानेज गरेर एकदम म फर्स्ट अफ अल त म बुहारी हो घरको, सबै कुरालाई एकदमै ध्यानपूर्वक राखेर आफ्नो फ्री टाइममा, त्यो पनि म नाइटमा मात्रै टाइम पाउँथेँ। बिहानदेखिको एकदम स्कुल, ट्युसन, नानी, अन्त नाइटमा मात्रै मैले टाइम पाउँथेँ। त्यही टाइम एकदम 2 घन्टा दिनमा चाहिँ आफ्नो लागि 2 घन्टा, नभए 2 घन्टा भएन भने पनि 1.5 घन्टा चाहिँ म आफ्नो लागि टाइम निकाल्थेँ। त्यहीले गर्दाखेरि चाहिँ त्यति टाइममा चाहिँ म आज सेकेन्ड रनर अप हुनु सफलता चाहिँ एकदमै मेरो सपोर्टिभ सिस्टम चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ हो। उहाँ चाहिँ एकदम जति बेला पनि मलाई जे कुरामा पनि सपोर्ट, इभन यो जुन चाहिँ फेस अफ दार्जिलिङको फर्म थियो, त्यो फर्म पनि मेरो हस्बेन्डले ल्याएर आफूले नै भरिदिनु भइसकेको थिएछ त्यसको। हजुर, मेरो हस्बेन्डको नाम प्रभात छेत्री। उहाँले नै सुमन म्यामकोबाट फर्म ल्याएर पनि भरिदिइसक्नु भएको थिएछ। त्यसको बारेमा मलाई केही जानकारी थिएन। उहाँले नै एकदम पुस गर्नुभएको मलाई यहाँ जानुको लागि। अन्त फ्यामिली मेम्बरले त गर्नुभयो भयो, सबै फ्यामिली मेम्बर, मेरो माइत घरबाट, मेरो यहाँ घरमा सासु आमा हुनुहुन्छ, मेरो हजुरबा हुनुहुन्छ, सबैजनाले एकदमै मलाई उत्साह दिनुभयो यो प्लेटफर्मको लागि। एकदमै खुसी छु हो। अन्त मलाई चाहिँ यस्तो लागेको थियो त्यहाँ अब हिजो त हाम्रो जुन चाहिँ फाइनल थियो, अब होस् केही मलाई केही चाहिँदैन, केही उयो पोजिसनमा आइनँ भने पनि मलाई ठिकै छ, किनभने एक्सपिरियन्स भयो, स्टेज फेस गरेँ मैले होइन। त्यो चाहिँ एकदमै ठुलो मेरो लागि चाहिँ सफलताको कुरा हो, किनभने म एकदमै त्यस्तो कहिले पनि लाइफमा कहिले पनि गरेको थिइनँ हो। फर्स्ट टाइम मैले यो स्टेज फेस गरेको। मलाई स्टेज फोबिया थियो, हरेक मान्छेलाई हुन्छ, तर हामीले एकदम आँट गर्नु पर्दो रहेछ यो कुराको लागि चाहिँ। म फर्स्ट अफ अल त मेरो फ्यामिलीलाई thank you दिन्छु, एकदमै सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि सुमन म्याम, उहाँले एकदमै ठुलो भूमिका छ यो ट्रफी पाउनुकोमा, म्यामको एकदमै ठुलो भूमिका छ। उहाँले एकदम होटेलदेखिको लिएर मेरो कस्ट्युमदेखिको लिएर सबै कुरा उहाँले नै कस्टमाइज गरिदिनु भयो। अन्त डान्स ट्यालेन्ट राउन्डको लागि दिपेन सर, यहाँ दिपेन बस्नेत सर हुनुहुन्छ, उहाँले पनि मलाई कस्ट्युमको लागि हेल्प गरिदिनु भयो ट्यालेन्ट राउन्डको। अनि फेस अफ दार्जिलिङको म्याम सकुन म्याम, अन्त हाम्रो कोरियोग्राफर सर हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
This is Purbisha Lama from Kurseong. I'm currently studying in Green Lawn School, Saureni. So this was my first time participating in beauty pageant. I successfully secured second, sorry, third position in Face of Darjeeling.
Okay, who was your big inspiration while participating in Face of Darjeeling?
My biggest inspiration was Mrs. Suman Tamang. She supported me through this journey. She is behind everything. मेरो मम्मी चाहिँ जो बाहिर हुनुहुन्छ, मेरो मम्मीले नै मलाई भन्नुभएको कि यस्तो गर्नु, यस्तो गर्नु भनेर। उहाँले पुरा सपोर्ट गर्नुहुन्छ मलाई। उसले नै मलाई पुस गर्नुभएको कि फेस अफ दार्जिलिङमा पार्टिसिपेट गर्नु भनेर। Thank you. मेरो चाहिँ स्कुल टाइमिङ 9 to 3 हो। म 4सम्म त म ब्रेकै लिन्थेँ। त्यहाँदेखि मेरो म्याम हुनुहुन्थ्यो सुमन तामाङ, उहाँले मलाई पुरा प्र्याक्टिस गराउनुहुन्थ्यो।
Green Lawn School.
हजुर, ग्रिन लन स्कुलमा पढ्छु म। उहाँले प्र्याक्टिस गराउनुहुन्थ्यो। त्यहाँदेखि त्यसरी नै मैले प्रिपेयर गरेँ यो उयसको लागि, फेस अफ दार्जिलिङमा पार्टिसिपेट गर्नु लागि। फिल चाहिँ एकदमै राम्रो छ। के हुनुपर्छ भने सेल्फ कन्फिडेन्स हुनुपर्छ। अरूको कुरा सुनेर पछि लाग्नु हुँदैन, अरूको कुरा त पटक्कै सुन्नु हुँदैन। मैले त सबै भित्रभित्रै गरेको, किनकि मलाई त अब के के भन्छ होइन। अन्त म त चाहिँ सेल्फ कन्फिडेन्सले नै यो पोजिसन हासिल गरेँ। Thank you. I would like to thank Face of Darjeeling, also to Suman ma'am and to CEO Sakun Moktan ma'am. They were very helpful and sweet. Thank you. And I would like to also thank Mr. Rezu Miller sir. He was very helpful. He guided us throughout this journey. He was very supportive as well. And I would also like to thank Green Lawn School for giving me this leave to participate in this event. Thank you.
My name is Samriddhi Chetri. I am from Tingling Tea Garden, Paldhura. My school name is Final Academy. I study in class 6. I am 10 years old. Thank you.
First of all, we are really grateful and thankful to the Face of Darjeeling and the organization as well as the CEO ma'am. And talking about my little sister, she have captured the position of title winner in the kids category, and she have worked really hard for this, and her mother and her father had supported her a lot, and we all of her family are really proud of her. She have worked really hard to grow through this competition. And last time पनि, last year पनि उसले ट्राई गरेको थियो, and त्यति बेला पनि उसले आफ्नो as a shining star as आफ्नो पोजिसन अकुपाई गरेको थियो, and because of some health issue she could not win that. So यसपालि चाहिँ she had tried really hard for the competition And as the result, you can see, she won the competition. Thank you.
मेरो सबसे भन्दा ज्यादा सपोर्ट चाहिँ मलाई मेरो आमा र बाबाले गर्नुभएको। Thank you.
मेरो नाम सुयश राई हो।
कहाँबाट हुनुहुन्छ तपाईँ?
मिरिक।
र कुन चाहिँ स्कुल पढ्नुहुन्छ तपाईँ?
पाइनल।
होइन, कति क्लासमा पढ्नुहुन्छ?
3।
म सुप्रिया राई, मिरिक नयाँ बस्तीबाट हो। अन्त उसको प्यारेन्ट्स सुयस राईको प्यारेन्ट्स हो। अन्त ऊ चाहिँ पाइनल एकाडेमी पढ्छ सौरेनी। अन्त यो उसको फेस अफ दार्जिलिङमा जानु चाहिँ सबैभन्दा ठुलो हात चाहिँ सुमन म्यामको हुनुहुन्छ। उहाँले नै भन्नुभएर चाहिँ मैले मेरो नानीलाई चाहिँ फेस अफ दार्जिलिङमा लगेको। उसको लागि चाहिँ अब मैले पनि गरेको छु, सुमन म्यामले पनि भनेर। अब मलाई त्यस्तो आइडिया छैन कसो गर्नुपर्छ के गर्नुपर्छ भनेर। अन्त मलाई चाहिँ सबै सुमन म्यामले भन्नुभएर चाहिँ उहाँले भन्नुभएर यसो गर यसो गर भन्नुभयो। त्यही अनुसारले मैले चाहिँ नानीलाई गराएँ। अन्त ऊ चाहिँ अहिले चाहिँ टप 10मा पुग्यो। हजुर, अब कतै अब यस्तोहरू भयो भने चाहिँ लाने नै सोचेको छु मैले चाहिँ नानीलाई।
नानीलाई एकदम कन्फिडेन्ट बुस्ट भयो होला है त्यसले गर्दाखेरि।
हजुर, धेरै।
र तपाईँहरूलाई पनि एकदम धन्यवाद छ र कङ्ग्रेचुलेसन पनि छ।
हुन्छ, धन्यवाद।
स्टार्टिङ मात्रै हो, अझै आउनु बाँकी नै छ।
हजुर, फर्स्ट स्टार्टिङ। हजुर,
र तपाईँलाई सपोर्ट गर्ने तपाईँको फ्यामिली, तपाईँको हस्बेन्ड नाम के भन्नुभयो?
मेरो हस्बेन्ड। हजुर हजुर, रूपेश राई। हजुर,
हुन्छ, अब आउँदामा नानीहरूलाई एकदम यो स्कुल कुन चाहिँ भन्नुभयो?
सौरेनी पाइनल एकाडेमी। उहाँबाट पनि लिभ लिएर चाहिँ गएको, प्रिन्सिपलले दिनुभयो, नगेन राई, मिस्टर नगेन राईले चाहिँ।
नानीलाई पनि अच्छा, हुन्छ।
हुन्छ, धन्यवाद।
नमस्कार, मेरो नाम अनुश्री छेत्री हो। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम ग्रिनल्यान्ड स्कुल हो। म सौरेनी अप्पर तोकलाङमा बस्छु। साह्रै सपोर्ट गर्ने मेरो आमा हो, बाबा। मलाई मेरो स्कुलबाट प्रिन्सिपल सरले छुट्टी दिनुभएको थियो।
र नानी, तपाईँलाई यो जुन चाहिँ फेस अफ दार्जिलिङ सिजन योभन्दा अगाडि कहीँ पार्टिसिपेट गरेको थियो? फर्स्ट टाइम हो है?
हजुर।
र तपाईँलाई त्यहाँ गएर कस्तो फिल भयो? मतलब नर्भस भयो कि कस्तो हुन्छ नि?
म नर्भस पनि थिएँ, म एक्साइटेड पनि थिएँ।
एक्साइटेड हुन्छ।
म नर्थ इस्टमा गएर म अझै उयो गर्छु, कोसिस गर्छु।
एकदम
र जतिजना छ मेरो म 12 वर्ष त्यस्तैतिर, तपाईँ पनि आउनुहोस्, फेस अफ दार्जिलिङमा पार्टिसिपेट गर्नुहोस्।
त्यो भनिदिनुहोस् न।
मेरो एम्बिसन, मलाई डक्टर हुनु मन छ।
डक्टर हुनुहुन्छ, त्यसमा तपाईँलाई बेस्ट अफ लक छ।
हुन्छ।
भोलि पछि ठुलो भएर सबैको सेवा गर्नुहोस् ल।
हुन्छ, thank you.
मेरो स्कुलको principal ma'am, Mount Zion School, Mirik Deuse Danda, principal ma'am Mrs Tina Limbu, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कलिग्सहरू, उहाँको सपोर्टको बिना म यहाँ दार्जिलिङमा पार्टिसिपेट गर्नु जानु सक्थिनँ। उहाँहरूले जाऊ हामी ह्यान्डल गरिदिन्छु तिम्रो वर्क भनेर चाहिँ मलाई प्रोत्साहन दिनुभयो। उहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद मेरो मनबाट दिनु चाहन्छु। अन्त स्कुलको साथसाथै मेरो ट्युसनको जो प्यारेन्ट्सहरू हुनुहुन्छ, नानीहरू, उनीहरूको टेस्टहरू पनि आइरहेको छ, स्टार्ट हुनु गइरहेको छ, यही विकबाट नै स्टार्ट छ। नानीहरूलाई पनि मैले एकदमै घरमै प्रिपेयर गर्नु भनेर भनेको थिएँ, प्यारेन्ट्सहरूलाई पनि गाइड गरिदिनुहोस् भनेको थिएँ, उहाँहरूले पनि हुन्छ गरिदिन्छु भनेर भन्नुभयो। त्यहाँबाट पनि अलिकति ढुक्क भएर म मेरो पार्टिसिपेट गरेको कुरालाई अलिकति अगाडि बढाउनु सकेँ। त्यो कुरामा पनि एकदम थ्याङ्कफुल छु सबैजनालाई।
म चाहिँ एउटा हिमालयन एकाडेमीको टिचर पनि हो है। अनि म चाहिँ मेरो प्रिन्सिपल सर छितेनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यत्रो लामो लिभ दिएर है, प्रोत्साहन गरेर अघि बढ्नु भन्नुभयो है। अनि मेरो कलिग्सहरू जो चाहिँ मेरो एकदम सपोर्टर, एकदम मेरो पछि चाहिँ साथ बसिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो परिवार है, मेरो माइत घरकोलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो हस्बेन्ड जो चाहिँ अहिले यहाँ हुनुहुन्न है, बाहिरबाट बसेर भए पनि उहाँले मलाई एकदमै सपोर्ट गरिदिनु भयो। मेरो पापा हुनुहुन्छ है, जसले चाहिँ मलाई एकदम छोरी, मेरो आफ्नै छोरी भनेर चाहिँ मलाई एकदम प्रोत्साहन दिनुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण सबै जति पनि मिरिकमा सम्पूर्ण हुनुहुन्छ हामीलाई हेरिरहनु भएको, र मेरो स्कुल भयो, मेरो परिवार भयो, मेरो ट्युसनको जो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै मलाई बुझिदिनु भएकोमा, यति धेरै अन्डरस्ट्यान्डिङ गरेर है, आफ्नो नानीहरूलाई चाहिँ आफूले नै ल तिम्रो एब्सेन्समा म गाइड गरिदिन्छु भनेर चाहिँ मलाई भनिदिनु भएको थियो है। र त्यसमा चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
एकै तालमा।